प्रश्न छ भने राख्नुहोस् है अहिले।
मसँग प्रश्न छैन।
त्यो रोहन ब्रदरको देउरे दाइरे के हो? पूर्व पश्चिम त एकातिर ग्लोबल आइएमई अरे लस अरे, अनि यता फेरि दाहिनेतिर एनएसपिसी अरे, के पारा हो यो?
हजुर।
कसको के भयो फेरि?
रोहन ब्रदर, ल यो विषयमा कुरा गरौँ नि त।
हजुर हजुर।
एउटा ग्लोबल आइएमई रहेछ हजुरको देउरेतिर, दाहिनेतिर एनएसपिसी रहेछ। यो दुइटै चिज के कस्ता हुन् ल भन्नुहोस् अब।
ग्लोबल आइएमई चाहिँ राम्रै ब्याङ्क हो, तर ट्रेड गर्नको लागि चाहिँ ठिक छैन। अनि एनएचपिसी चाहिँ अब ट्रेडिङको लागि पनि ठिक हो, किन भन्दाखेरि एनएचपिसी भनेको हाइड्रो पावर हो। हाइड्रो पावर चाहिँ धेरैवटा हाइड्रो पावर यसपालि 5000 पुग्ने मैले देखाएको छु। त्यो भएको कारणले एनएचपिसी पनि आफ्नो ठाउँमा चाहिँ पुग्छ।
अरू 5000 पुग्दाखेरि एनएसपिसी 500 रुपियाँ चाहिँ पुग्ला होइन त?
500 600 कति पुग्ला हेरौँ अब यो पुलमा। 500 600 हजारै पनि पुग्न सक्छ नि, हेरौँ अब कहाँसम्म पुग्छ।
तर मैले एनएसपिसीमा यस्तो देखेँ प्रकाश सर, अब प्रकाश सर माइट मे हजुर एग्री पनि हुन सक्नुहुन्छ, डिसएग्री पनि गर्नु हुन सक्नुहुन्छ। एनएसपिसी भनेको नेपालको वान अफ the पुरानो है, एकदमै पुरानो हाइड्रो पावर हो। अब सबभन्दा पुरानो भन्नु खोजे होइन कि, तर अहिले जति नै एक्जिस्टिङ छन् त्यो मध्येमा एउटा पुरानो हाइड्रो पावर चाहिँ हो एनएसपिसी होइन। अब पहिला पहिला अब हाम्रो परिवर्तन सरहरूलाई थाहा छ। अब पहिला पहिला सुरु सुरुमा ट्रेडिङहरू अब हामीहरूले इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि त्यति बेला यो हाइड्रो भनेको एउटा दुइटा मात्रै, इभन चिलिमे पनि त्यहाँभन्दा पछाडि आएको होइन। र त्यति बेला त्यो एनबी ग्रुप भन्ने चाहिँ थियो कि यसमा। त्यो एनबी ग्रुपले जहाँ एनबी ग्रुप छिर्यो ध्वस्तै बनाउने, एनबी इन्सुरेन्स ध्वस्त, एनबी ब्याङ्क ध्वस्त, यो एनएसपिसी ध्वस्त, जता एनबी ग्रुप छिर्यो त्यो ध्वस्त, मान्छे मोटाउने, संस्था डुबाउने। अनि लास्टमा चाहिँ यो एनएसपिसीलाई नि त्यसलाई बिजोग बनाएर छोडेका थिए र त्यसको एकचोटि त डिलिस्टिङ नै हुने हो कि भन्ने जस्तो नि स्थिति आएको थियो। निर्मल प्रधानले त्यही बेलामा 30 रुपियाँको दरले लाखौँ किता किने होइन। त्यो धेरै पहिलाको कुरा हो त्यो होइन। अनि त्यस पछाडि अब एनबी ग्रुप निस्केपछि एनएसपिसीले बल्ल अलिकति के गति लियो होइन। त्यसको अब फाइनेन्सियली अब आदि इत्यादि सुधार हुँदै गयो। टाइम त लाग्यो होइन, तर त्यो एनबी ग्रुप निस्केपछि अब यसले चाहिँ अब अन्य अब तल पनि त्यो अहिले प्रकाश सरले हेर्नुभयो कि के गर्नुभयो, त्यो इन्द्रावतीमा तल्लोपट्टि बनाइराखेको छ होइन। अहिले जुन एक्जिस्टिङ छ त्यसैको तल्लोपट्टि त्यो इन्द्रावती दुई भनेर बनाइरहेको छ। अरू चार पाँचवटा अरू सहायक कम्पनीहरूमा नि लगानी गरेर काम बनाएर काम भइरहेको रहेछ है यसको चाहिँ।
जस आज चाहिँ रमाइलो माहौल रहेछ। परिवर्तनजी हुनुहुँदो रहेछ, एलेक्सजी, पिएसजी, राजनजी हुनुहुँदो रहेछ।
म रोहन प्रोको चाहिँ टिकटक हेरेर बसिरहेको थिएँ। म भर्खरै रोहन प्रोको टिकटक हेरेर बसेको थिएँ।
हजुर।
अनि यता आएर गफ दिन थालेँ।
परिवर्तनजी, अनि के पाउनुभयो त तपाईँले मेरो टिकटकमा? खोइ त परिवर्तनजीले के पाउनुभयो टिकटक हेरेर?
ठिकै छ होइन, मैले यसो मनोरञ्जनको हिसाबले हेर्दै जाँदाखेरि रोहन प्रो पनि भेटेँ, डाक्टर प्रो वाला फोटो रहेछ।
केही शिक्षा पाउनुभयो कि?
अब यस्तो हो, रोहन, शिक्षा त लिने कुरो त रहिहाल्यो। अब कुरो त्यस्तै हो नि। अब तपाईँले रेकमेन्ड गरेर सेयर किन्न सकिनँ क्या मैले जीवनमा। म कस्तो केही जान्दिनँ यार यो कुरा चाहिँ किन होला।
आँखा चिम्लेर हान्नुहोस् परिवर्तनजी, तपाईँ टेन्सन लिनै पर्दैन।
आँखा चिम्लेर
अनि रोहन सर वाचलिस्ट भन्नु पर्यो।
आँखा चिम्लेर हाल्यो भनेदेखि आँखा चिम्ले चिम्ले भइन्छ भन्ने लाग्छ मलाई त। कम्तीमा यार एउटा कुनै त रेकमेन्ड गर्नुहोस् कि ताकि मैले पनि मन पराउन सक्ने यार।
ल मैले रिकमेन्ड गरेकोमा आजसम्म खोइ तपाईँहरूलाई लस भएको छ कि छैन ल भन्नुहोस्।
हत्तेरिका।
मैले बिबिएफएल 990मा किनेको, त्यो दिनदेखि मेरो डिमान्डको डिमान्डमै छ यार रोहन ब्रो यार।
होइन, अब लस भयो भएन भन्ने कुरो अहिले म हिसाब गर्दिनँ होइन। अब कस्तो भने म किन्दै बेच्दै गर्ने मेरो जान्दै जान्दिनँ क्या, त्यही भएर कुरिराख्ने बानी छ। जाकिने चाहिँ सम्भावना बढी हुन्छ क्या, त्यही भएर मलाई आँट हो।
तर पर्यटन गुरु मेरो स्टकहरू प्रायः मिल्छन् है, सोच प्रायः स्टकहरू।
अनि म जाकिन्छु कि भन्ने डर लाग्छ क्या, त्यही भएर रोहन प्रोजीले दिएको चाहिँ मलाई कहिले मैले सोचेको अनुसार पर्छ भनेर म कुरिराखेको छु।
तर जे भयो नि हाम्रो रोहन ब्रदरले यो एआई जेनेरेट गरेर यो घोडालाई सेतो बनाउन नि जानेको छ, हरियो बनाउन नि जानेको छ। त्यो चाहिँ माने है मैले।
मेरा भिडियोहरू लगभग सबै एआईबाटै बनेका छन् है, कति राम्रा राम्रा छन्।
ल कुरो यो रह्यो। अनि प्रकाश सरको चाहिँ इन्भेस्टमेन्ट सेक्टर भन्नुभएको छ आजकल। नारायणले 1500 छोए छुने बेला भन्नुहुन्छ, 300मा चाहिँ डुब्यो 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 भनिदिनु भयो अरे।
साथीहरू, यहाँ अलिकति विज्ञ को हुनुहुन्छ है? फाइनेन्सियल्ली चाहिँ एउटा कम्पनीको एनालाइसिस गरिदिनु पर्यो।
राख्नु न, यहाँ आइहाल्छ। यो त पुरै च्याट जिपिटी जस्तै हो, तपाईँ राख्नुहोस्, उत्तर फटेर आउँछ।
भन्नु भन्नु।
एउटा कम्पनी रहेछ यो नारायणी विकास ब्याङ्क भन्ने। यो कम्पनीलाई चाहिँ कुन रेटसम्म राख्दाखेरि हुन्छ?
उम्,
4000 5000मा फाल्ने हो कि अझ माथि जान सक्छ कि के लाग्छ तपाईँहरूलाई?
तपाईँको प्रोस्पेक्ट भन्नु न के छ, तपाईँले कतिमा फाल्ने हो त्यो भन्नुहोस् पहिला।
मसँग त छ, अब म कहिले फालौँ भनेर तपाईँहरूसँग मेरो जिज्ञासा।
अब रोहन सरले हामीसँग जिज्ञासा राखेर भयो र अनि माथिको हायर टाइम फ्रेमको चाहिँ प्राइस त रोहन सरले तय गर्ने हो नि।
यसमा चाहिँ मलाई अलिकति गाह्रो भइरहेछ क्या। अब म त होल्डिङमै छु, फालौँ फालौँ जस्तो लाग्छ, फेरि फाल्नै सकिरहेको छैन मैले।
कतिको वाक छ तपाईँको त? यो कता यतातिरको होला, 1050तिरको।
बाह्र सय तिसको छ, 1230।
अब भोलि भोलि वेट गर्नु न, भोलि ब्रेक दियो भने माथि जाला नि। तर यसको दाम चाहिँ के हो यार, यसको दाम त 1950तिरसम्म पुग्छ होला यार, एक झड्को लगाइदियो भने त।
मैले चाहिँ यसो हेरिरहेको छु, 1950 होइन, यो त लगभग लगभग सबभन्दा सुरुमा 5000 पुग्ने कुनै कम्पनी छ भने यही हो जस्तो लाग्छ मलाई।
किनबेच गरी। अँ।
नारायण डेभलपमेन्टले चाहिँ केन्द्रीय कार्यालय सारे हो र सौरा चोकमा थियो।
सौर्य हो नि।
अनि फाइनेन्सियल्ली चाहिँ कस्तो कम्पनी हो यो?
त्यही त नि, त्यो घरमा यस्तो त्यो नारायण लेखेर देखेको थिएँ मैले अस्ति। अस्ति जाँदा त झिलिक्कै हेर्दाखेरि बोर्डै हटेछ कि म फ्याट्ट नदेखायो कि।
त्यो बोर्ड मर्मत गर्ने पैसा भएन होला, बोर्ड मर्मत गर्नुपर्ने थियो, के भयो कसो भयो, त्यही भएर होला नि त।
के म त याद लो त्यो घरबाट सरे चाहिँ के जस्तो लाग्छ झिलिक्क अब त देखिराखेको थियो फुत्त भित्र छिर्दाखेरि।
मैले त अहिलेसम्म यो ब्याङ्क देखाएको नि छैन है, कस्तो कम्पनी हो तपाईँहरूले भनिदिनुहोस्।
चितवनमा छ कम्पनी त त्यस्तै हो।
एकदम मेन चोकमा छ हेर्नुहोस्, रोहन ब्रोजी नातिनुहोस्, सबले देख्छन् त्यहाँ, त्यहाँ अनि जतिले देख्छन् दायाँ बायाँ आँखा घुमायो भने।
जस यसलाई चाहिँ मैले 5000सम्म राख्दा हुन्छ कि के छ परिवर्तनजी? तपाईँले त देख्नु पनि भएको रहेछ कम्पनी है, मैले देखाएको छैन।
त्यहाँ वरिपरिको त्यो सबै घरहरू चाहिँ त्यसैको हो भनेदेखि त पुग्न नि सक्छ है। सबै त्यो आमा त्यहाँ उभिएर आँखाले देखाए जति घर जग्गा उसैको हो भने चाहिँ पुग्छ है।
अनि त्यो पनि फेरि बोलकबल गर्नुपर्छ, एनपिए बढ्छ है त्यो भए पनि फेरि। ट्रेड गर्नु न, ट्रेड गर्नु माहौल आउँदासम्म ट्रेड गर्नुहोस्। अब यति उति पुग्छ भनेर ट्याक्कै भन्न सकिएन। हेर्नुहोस् दादाको स्क्रिप्ट जता पनि पुऱ्याउन सक्छ नि, बिक्री भएन।
ल बिएस सर, बिएस सर, तपाईँ साइटमा हुनुहुन्छ?
कस्तो साइडमा हुनाले के, म मोबाइलमा छु भन्नु।
यसो मोबाइलमा हुनुहुन्छ? एउटा रिपोर्ट हेर्नु पऱ्यो प्रकाश सरको। यो कम्पनीले एकदम फ्रड डाटा निकालिरहेको छ। प्रकाश सरले विश्वास गर्नुभएको छैन।
कुन कम्पनीले?
यस्ता फ्रड कम्पनी एसपिपिएल भन्ने फ्रड कम्पनी हेर्नुहोस्।
अँ।
कुन रे? ए, एचपिपिएल हिमालयन पावर पार्क।
एसपिपिएल फ्रड, यस्तो फ्रडको डाटा छ नि। अघिल्लो क्वार्टरमा चाहिँ नेगेटिभमा देखाउँछ रिटेन अर्निङ, अनि अर्को क्वार्टरमा आएर त्यो अघिल्लो क्वार्टरमा पोजिटिभ छ भनेर देखाउँछ।
अँ।
यस्तो फ्रड कम्पनीहरूलाई विश्वास गरेर हुन्छ?
अँ।
डाटा यस्तो मेनिपुलेसन छ।
तर यो कुन कम्पनी भन्दा पनि त्यो अडिटर र त्यो सिए को हो त्यसलाई यो पुरै उस गर्नुपर्ने हो नि।
ल एचपिपिएलको हेर्नुहोस् होइन। अब मैले 2080 सालको हेरिरहेको छु होइन, असी। त्यहाँ चाहिँ अनि चैतमा चाहिँ नेगेटिभमा छ, अनि उसमा ल्याएर पोजिटिभ बनाएर देखाइरहेको छ। त्यो पाराले हुन्छ।
केही भएको थियो र त्यो अगाडि आएको थियो र केही भएको थियो र होला नि त।
हुनसक्छ, यो भइहाल्छ नि, अब पैसा कमायो होला नि।
अब सुन्नु है ल, this quarter ending 30 चैत्र 2080 होइन, यहाँ डाटामा के छ? रिटर्न अर्निङ माइनस एक दस सय हजार दस हजार लाख दस लाख करोड 20,47,63,281 छ होइन, चैतको रिपोर्ट होइन, दुई हजार अस्सी साल होइन।
उम्,
सुन्नु है,
उम्।
अब त्यसको ठ्याक्कै 3 महिनापछिको रिपोर्ट हेर्नु है। त्यसको 3 महिनापछि यहाँ प्रिभियस क्वार्टर इन्डिङ 30 चैत्र 2080 छ होइन, रिटेन अर्निङ चाहिँ 15,98,27,643 देखाएको छ त। अघिल्लो रिपोर्ट चाहिँ माइनस छ, पछिल्लो रिपोर्टमा कहाँबाट पोजिटिभ आयो त्यो?
धेरै बिक्री भयो होला नि।
होइन होइन, बिक्री भयो होइन कि, त्यो अघिल्लो रिपोर्टको जस्ताको तस्तै सार्ने हो नि त पछिल्लो रिपोर्टमा। त्यो सार्दा नै फ्रड फ्रड तरिकाले सारेको छ त।
ए, यो रिपोर्ट हेर्नै आउँदैन होइन।
त्यो प्रिभियस क्वार्टर इन्डिङ 30 चैत्र 2080को त जस्ताको तस्तै सार्नु पर्यो नि त।
खासमा यो रिपोर्ट हेरेर काम पनि छैन, हेर्नुहोस् तपाईँहरूलाई मैले सिधा भनिदिन्छु।
अनि प्रकाश सरले भन्नुहुन्छ वा कम्पनी।
वाउ नै हो यो, वाउ नै हो, किन भन्दाखेरि यो कम्पनीको
एनआरएनको सेयर सटाउनको लागि यो विगत डेढ दुई वर्षदेखि यसमा डाटा म्यानिपुलेसन छ, हेर्नुहोस्, कुरो बुझ्नुहोस्।
यस्तो अरू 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 कम्पनी छैन यसरी सल्टाउनु पर्ने खालको, एकचोटि आँखा लाउनु पर्यो यार।
अब अरू अरू पनि हेर्छु भने खोज्छु अब।
कुन छ त्यस्तो सल्टाउनु पर्ने खालको त्यस्तो कम्पनी कुन पनि होइन।
अनि यस्तो पाराले हुन्छ भनेर रिपोर्ट हेर्नुहोस्। अनि प्रकाश सरले यति रिटर्न अर्निङ छ अरे।
यो रिपोर्ट सिपोर्ट हेरेर काम छैन। यो पाण्डेजी यहाँ सुन्नुहोस्, यो रिपोर्ट सिपोर्ट हेरेर काम छैन।
मैले अघि अघि मैले कुरो गर्दा प्रकाश सरले म घाम ताम्न कहीँ झ्याउला भनेर जानुभयो। प्रकाश सरले पनि भेटे जस्तो लाग्यो यो रिपोर्ट यस्तो फ्रड छ।
हेलो पाण्डे,
हजुर हजुर।
के अब कुन कम्पनीमा लाग्ने त ल भन्नुहोस् तपाईँले।
मैले अब चाहिँ हेरेको छैन खासै त्यस्तो साह्रो। यो पाण्डेको काम नै अरूलाई अरूलाई गराउने के हो, अरूलाई अरूलाई के गराउने?
अनि यसलाई 50% होइन होइन, 50% राइट दिने भनेर चाहिँ त्यो आएको थियो, के भयो, दिइसक्यो?
दिएको छैन, दिएको छैन परिवर्तन सर, केही पनि दिएको छैन होइन।
उम्।
रिपोर्टमा हुनुहुन्छ भने चाहिँ होइन, धेरै टाढाको हेर्नु पर्ने। 2080 साल चैत्र 30 गतेको एउटा रिपोर्ट हेर्नुहोस्, अनि 2081 साल असारको अन्तिमको रिपोर्ट हेर्नुहोस्। त्यो रिपोर्टमा हेर्नुहोस्, त्यो चैत्रको रिपोर्टमै त्यो जस्ताको तस्तै सार्नुपर्ने रिपोर्टै म्यानिपुलेसन छ हेर्नुहोस्।
असारको रिपोर्टमा चाहिँ रिटर्न अर्निङ भनेर चाहिँ 15% के अरे 15 करोड नाफा देखायो।
होइन होइन होइन, असारको रिपोर्टमा चाहिँ रिटर्न अर्निङ 9 करोड 50 89 लाख छ होइन, तर त्यहीँ अर्को कलम हुन्छ नि त दायाँ साइडमा, प्रिभियस क्वार्टर एन्डिङ 30 चैत्र 2080, त्यहाँ चाहिँ रिटर्न अर्निङ उतापट्टि त्यो अघिल्लो पटक क्वार्टरको रिपोर्ट आउँदा चाहिँ माइनस 20 करोड थियो, यहाँ चाहिँ 15 करोड रिटर्न अर्निङ छ भनेर देखायो हेर्नुहोस्।
अँ, अँ। अनि असारमा चाहिँ 9 करोड भनेर देखायो।
ठिक छ, कमायो भने ठिक छ।
असारमा चाहिँ 9 करोड भनेर देखायो, चैतको चाहिँ 15 करोड थियो भनेर देखायो असारमा।
अब तपाईँले हेरिहाल्नु, रिपोर्ट हेर्नु भएको छ होइन? अस्तिको रिपोर्टमा चाहिँ कति देखाएको छ हेर्नु त।
हजुर।
अब आएकै छैन सेकेन्ड गरेको।
अस्तिको रिपोर्टमा 16-17 करोड कति छ? अस्तिको रिपोर्ट हेरौँ है त ल। 17 करोड होला सायद, 17 कि 19 करोड कति छ, 17 करोड 19 करोड छ। यो चाहिँ यस्ता कम्पनीहरू चाहिँ हेर्नुहोस्, यी पौडेल बाजे भएको कम्पनीहरू चाहिँ डाटा म्यानिपुलेसन हुन्छ है, यो चाहिँ ढुक्क हुनुहोस्।
अनि यो होला पाण्डेलाई तपाईँले चाहिँ एकदम रिपोर्ट हेर्न जान्नु भएको रहेछ। यो नारायणी विकास ब्याङ्कको रिपोर्ट एकचोटि हेरौँ त के भन्ने होला यसको।
नारायणी त नहेरौँ भयो, नहेरौँ यार। त्यो रिपोर्ट रिपोर्ट
धर्का मात्रै हेर्ने हो रोहनजी, धर्का मात्रै हेर्ने हो त्यसको, धर्का मात्रै हेर्ने हो त्यसको।
त्यो धर्का मात्रै हेऱ्यो, रिपोर्ट हेऱ्यो भने चाहिँ रुन मन लाग्छ हेर्नुहोस्।
अनि एचपिपिएलमा पनि धर्का मात्रै हेर्नु नि, त्यो रिपोर्ट किन हेर्नु पर्छ?
होइन होइन।
होइन होइन, प्रकाश सरले यति बोनस दिन्छ भनेर यहाँ भन्या भने गर्नुभयो कि, त्यही भएर मैले रिपोर्ट हेरेर भन्दा। मैले प्रकाश सरलाई भनेको छु राइट गर्नुहोस्, धर्का मात्रै हेर्नुहोस् भनेको, उहाँले चाहिँ यति बोनस दिन्छ अर्को साल त 20% ढुक्क भन्नु भएको अघि पनि।
यो बोनस सोनसको पछि लाग्नु नै हुँदैन है। बोनस भनेको स्क्याम हो। तपाईँहरू चाहिँ यी धर्कै मात्रै हेर्नुहोस्। बोनस भनेको त एकदम प्योरली स्क्याम।
अब फेरि दिन नि सकेको छैन नि त। अब त ब्याङ्कहरूले बोनस पनि दिन सक्दैन। ब्याङ्कहरू त स्क्याम नै हो जस्तो लाग्छ। अनि पाण्डेजी, यो नारायणी विकास ब्याङ्कको 1:5 राइट आउने भन्ने कुरा पनि बजारमा छ्यापछ्याप्ती हल्ला छ, तपाईँ यो विषयमा के बुझ्नु भएको छ?
कति छ अझै? अझै बाँकी छ नि त होइन र? एनएबिसीको कति छ राइट बाँकी अझै?
1:5 भन्ने कुरा आइरहेछ।
1:5 त होइन होला अब। के अस्तिको राइट एडजस्ट भइसक्यो बिएस सर?
छैन छैन, भएको छैन।
भएको छैन। एउटा त राइट एप्रुभ भइसकेको छ त सेभेनबाट। त्यो एडजस्ट भयो कि भएन हेर्नुपर्छ।
एडजस्ट भएको छैन। एडजस्ट भयो कहाँ, नत्र यो 1400 रुपियाँमा बस्छ।
ए भएको रहन्छ त यो अप्सन 2022को रहेछ नि त। वान अझै 1:1 त 1:1 छ अझै राइट छ।
कहिले हुन्छ?
1400 भनेपछि अझ एउटा राइट चाहिँ एप्रुभ भएर भइसकेको छ हेर्नुहोस्।
700 रुपियाँ। 700बाट फेरि अर्को एउटा पनि राइट छ। त्यसपछि 7 350। यो अहिले किन्नु भनेको 350 रुपियाँमा किन्नु जस्तै हो, हेर्नुहोस्।
अनि भएको पुँजी सबै सर्लगै खाइसकेका छन्, के गर्ने हो भनेपछि। पुँजी खाछन् नि त।
के गर्ने त ल भन्नु त? के फालिदिउँ त भोलि?
विचार गर्नु। यो यस्तो कम्पनीमा त साउ निकाल्ने, नाफा छोडिदिने हो क्या।
सौ त अब कसरी निकाल्नु त? सौ नै 20% बढाएको छ जम्मा।
नाफा चाहिँ जति बढ्छ बढ्न दिने, साउ चाहिँ निकालेर राख्नुपर्छ यस्तो कम्पनीमा चाहिँ हेर्नुहोस्।
भोलि त्यसो भए साउ निकालिदिन्छु है त म।
उम्,
नाफा चाहिँ अब 20% नाफा चाहिँ राखिदिन्छु त्यसो भए।
उम्।
नाफा चाहिँ छोडिदिने नै होइन त, कहिले पनि नहेर्ने गरी?
छोडिदिने, यसो हेर्ने अब खसा जस्तो।
एसपिएलको चाहिँ अघिल्लो फर्स्ट क्वार्टरमा 1917 भनेर नाफा देखाएर छ, रिटेन अर्निङमा भनौँ न देखाएर छ। अनि अहिले चाहिँ 1962 भनेर देखाएर छ फेरि।
यसको रिपोर्ट सर र कन्टिन्युसली 2 वर्षको रिपोर्ट हेर्नु भने तपाईँले कति म्यानिपुलेसन देख्नुहुन्छ त्यहाँ हेर्नुहोस्। यो चाहिँ डेढ वर्ष, विगत डेढ वर्षदेखि चाहिँ अब यो सेयर बेच्नका लागि नै अलिकति तिकडम मचाएको जस्तो देखिएको छ कि एनआरएनको सेयर एनआरएनले बुझ्नुभयो कुरो?
1490 चाहिँ अघिल्लो
एनआरएनसँग अहिले कुन कुन छ र? एउटा यो एसबिपिएल भयो, एनआरएनसँग यो एसबिपिएल एउटा भयो, अर्को यो
हप्ताको डाटा भनेर देखाएर छ।
एनआरएनसँग यो 32 लाख किता होल्डिङ छ, बत्तिसै लाख छ। अघिल्लोपल्ट 4 लाख किता सधाएको अघिल्लो
ढोका किन खोल्नु हो यताबाट?
अघिल्लो बुलमा। अनि एनआरएनसँग चाहिँ अर्को त्यो सानिमाको कम्पनीहरू हुन्छ, हेर्नुपर्छ एनआरएन।
तमोर पनि छ अरे होइन तमोर?
फेके।
तमर पनि होला। हेलो हेलो अरुणजी।
फेके राउन्ड राउन्ड थ्री फेके, राउन्ड थ्री।
ए बुढा।
तेस्रो राउन्ड चल्दैछ।
अनि श्वेत गङ्गा पनि छ भन्ने कुरा आयो त नि, श्वेत गङ्गा के के हो?
हो होइन, त्यो सानिमा माइको हाइड्रो त्यो सायद त्यो एमएमकेजिएल पनि हुनसक्छ।
भनेपछि यिनीहरू सबै अब 5,000 पुर्याएर उठाउने हो कि यिनीहरूले?
म- यिनीहरूको लगइन खुलाएको छैन नि त, एसपिएलको त लगइन खुलाएको छ।
हो, यो लगइन नपुगेको सबै 5,000 पुर्याउँछ कि के हो यिनीहरूले?
खै अब के गर्छ थाहा छैन यो एनआरएन।
पाण्डेजी, तपाईँको केही प्रश्न छ भने मलाई राख्नुहोस् अब ल। अघि मैले मेरा प्रश्नहरू राखेँ, तपाईँको प्रश्नहरू चाहिँ केही छ भने राख्नुहोस्।
अब चाहिँ कुन चिज हेर्ने मलाई त्यति मात्रै भनिदिनुहोस्। अब त अस्ति तपाईँसँग एसपिसी र बिएनएचसीको कुरा भएको थियो, ल भन्नुहोस् अब।
अब कुन हेर्ने भन्नुभयो?
अँ,
अब चाहिँ इन्सुरेन्सतिर लाग्ने हो केही समय।
उम्, टार्गेट कुन कुन इन्सुरेन्स मेजर टार्गेट?
अब हेरौँ, अब टार्गेट त मैले हेरेको छैन। अब अस्ति सिएलआई भनेको थिएँ, सिएलआई उडिसक्यो, आरएनएलआई उडिसकेको छ, एसएनएलआई उडिसकेको छ। अब यता अब आइजिआईहरू पनि अब आँखा लाग्दैछ मेरो है।
मेरो पनि आइडियामा मिठो आँखा लागिरहेको थियो। मैले त दिनको दुई चार सय दुई चार सय किता किनिरहेको छु आइडिया।
ए फेके, भोलिको लागि है, भोलिको लागि हाम्रो दिपु दाईको HIDCL P, एउटा HIDCL P है।
त्यस पछाडि अल्ट्रा लो क्याप त छँदैछ, रिट्रेसमेन्ट भएर माथि जान खोज्दैछ। अल्ट्रा लो क्यापहरू सबै छ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, सिन्धुदेखि लिएर सबै छँदैछ है। माथि नै जाने हो है। बिहिबार मात्रै घट्ने हो, बाँकी अरू बार सबै माथि जाने हो। यदि हेड एन्ड सोल्डर बनायो भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा फिनिस होइन। हेड एन्ड सोल्डर बनायो भने माथि नै जाने हो। अल्ट्रा लो क्याप सबै ठिकै छ। त्यस पछाडि भनेको एचआइडिसिएलपी है, एचआइडिसिएलपी।
उम्।
अर्को भनेको अपी, अर्को भनेको अपी, अर्को भनेको आइएचएल, इगुवा, इङ्गुवा, इङ्गुवा। यस्ता यस्ता चिजहरू तपाईँहरूले किन्नु भएन भने यो फिनिस है गाइज, you're finish. नेप्से भनेको कन्टिन्यू बियरिस ट्रेन्डमा छ है। नेप्से चाहिँ बियरिस ट्रेन्डमा छ, मालहरू चाहिँ बुलिस ट्रेन्डमा छ। माल चिन्नु पऱ्यो, दिपु दाईको माल चिन्नु पऱ्यो, खेलाडीहरूको माल चिन्नु पऱ्यो, अनि पछाडि लाग्नु पऱ्यो। नेप्से चाहिँ पुरै बियरिसै हो है, पुरै जिन्दगीमा 3200 कमाउन नसक्ने, 2700 कमाउन नसक्ने। एचआइडिसिएलपी 6 लाख 7 लाख किता दिपु दाईले हानिसक्यो, तपाईँहरूलाई थाहा छैन यार। कुन जमानामा हुनुहुन्छ तपाईँहरू यार, कुन देशमा हुनुहुन्छ तपाईँहरू?
कति बत्तिस नम्बर 32 नम्बर ब्रोकरबाट हानिरहेको छन् होइन त अरुण सर? के छ, 32 नम्बर ब्रोकरले कति किनेको छ हेर्नु त?
28, 28, एचआइडिसिएलपी 28।
28 होइन, 32, 32ले कति किनेको छ हेर्नु त। 32बाट हान्छन् क्या त्यस्ता चिजहरू त।
32 छोडिदिनु, बत्ती खलिबली, 32 भनेको म्युचुअल फन्ड हो, खलिबली गर्नुहोस्।
होइन होइन।
माल चिन्नुहोस्, खेलाडी चिन्नुहोस् है, माल चिन्नुहोस्, खेलाडी चिन्नुहोस्। किन्ने भनेको भोलि तपाईँहरूले आँखा चिम्लेर किन्ने भनेको है इगुवा, एचआइडिसिएलपी, अपी। अनि फाइनेन्स त पुरै बुमै हो होइन।
लु पान्ने सर, तपाईँहरूलाई चाहिँ वाच लिस्टहरू चाहिन्छ भने म आज वाच लिस्ट पनि तयार
जे किने नि फाइनेन्स टेन्सन हुँदैन।
ल मैले एनआरएनको देखेँ रोहन
गरिदिन्छु।
अरू किन्नु भयो भने you're all finish है, अरू किन्यो भने you're all finish.
सर, हेरेँ। श्वेत गङ्गाको चाहिँ तपाईँको 10 लाख किता रहेछ, तमरको 12 लाख किता रहेछ।
अनि अनि डिडिबिएल फन्डामेन्टल, अनि फन्डामेन्टलमा डिडिबिएल साउन महिनासम्ममा 1000 प्लस। म अरू कुरा भन्दिनँ, साउनसम्म 1000 प्लस लेखेर राख्नु।
अहिले अहिले माथिल्लो मैले।
साउनमा डिडिबिएल 1000 प्लस भएन भने, साउनमा डिडिबिएल 1000 प्लस भएन भने म जिन्दगीमा यो क्लब हाउसमा बोल्दिनँ, त्यति हो।
Okay okay.
Fundamental डिडिबिएल 1000 प्लस साउनसम्म।
अनि अनि माथिल्लो मैलुङको चाहिँ दुई लाख पच्चिस हजार किता रहेछ।
फन्डामेन्टलको ढिलो ग्रोथ हुन्छ, झन्डीमारको छिटो ग्रोथ हुन्छ। जस्तै इगुवा भनेको अब एक महिनाभित्रमा 1000 पुग्छ, सिधा कुरो। इगुवा 1000 पुग्छ, एचआइडिसिएलपी 90सम्म पुग्ला है, 90 200सम्म पुग्ला एचआइडिसिएलपी। अफै पुग्छ, 10-20% अपी पुग्छ। खेलाडीको माल चिन्नुहोस् है सरहरू, खेलाडीको माल चिन्नुहोस्। के तपाईँहरू चिन्नु नै हुन्न यार, के कुरा गर्ने।
चालिस करोड। 41 करोड चाहिँ फेयर भ्यालु।
एसपिडिएल पनि छुटाउनु भयो तपाईँले यार अरुण सर।
एसपिडिएल पनि अर्कै खेलाडीको, दिपु दाईको होइन, अर्कैको हो होइन, त्यो पनि उठ्छ।
त्यो त्यो पनि त्यो त्यो पनि ठुलो किता
अनि रोहनजी,
अनि
उठिरहेको है। त्यो पनि ठुलो किता उठिरहेको, त्यसलाई पनि
रोहनजी।
तपाईँको त सामलिङ पावर होइन, सामलिङ पावर एसपिसी भन्ने रिट्रेसमेन्ट आएर त दाईको मस्त होल्डिङ छ, चिन्ता नगर्नुहोस्, फेरि उठ्छ।
वाच्दैन हेर्नुहोस्।
फेरि सामलिङ पावर भन्ने उठ्छ। अल्ट्रा लो क्याप सबै उठ्छ, करेक्सन 30%को करेक्सन अल्ट्रा लो क्यापले गरिसकेको छ, फेरि उठ्छ। अल्ट्रा लो क्याप सबै उठ्छ, 20-30% फेरि खान पाइन्छ। फाइनेन्सको लगभग सबै फन्डामेन्टलवाला फाइनेन्स चाहिँ नकिन्नु है, बाँकी झन्डीमारहरू सबै उठ्छ, केही बाँकी रहँदैन फाइनेन्सको। फाइनेन्सले एकचोटि 6-7%को सर्किट हान्छ है फाइनेन्सले यो हप्तामा। एउटा इजी छ क्या सेयर बजारमा पैसा कमाउन, चुट्की बजार इजी, एकदम इजी। एक चुट्की बजाउनुहोस्, महिनाको चाहिँ 2-4 लाख रुपियाँ कमाउनुहोस्, एकदम इजी सेयर बजार। सेयर बजार is just a simple game है। 2-4 लाख रुपियाँ इजिली आउँछ। आज मैले चाहिँ यो मेरो मनको कुरा भनिदिइहालेँ है। भोलिदेखि चाहिँ म भन्दिनँ फेरि, सक्यो, I stop here. भोलिदेखि चाहिँ म भन्दिनँ।
Okay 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 okay. अनि रोहनजी, अब यो एनआरएनले चाहिँ 41 करोड रुपियाँ चाहिँ फेयर भ्यालु चेन्ज इन्भेस्टमेन्ट भनेर चाहिँ नाफा देखाएर छ। यो चाहिँ रियलाइज नाफा चाहिँ होइन, हेर्नुहोस्। यो चाहिँ भविष्यमा नाफा हुन सक्छ भनेर देखाएर चाहिँ कुरो के हो?
तपाईँलाई चाहिँ म आज कम्पनीहरूको नाम भन्छु होइन, यो कम्पनीमा कुन चाहिँ भोलिको लागि कुन बाई गर्दा हुन्छ, तपाईँहरूले चाहिँ सजेस्ट गर्नुहोस् है त।
ल।
के छ विचार तपाईँहरूको? भनौँ कि नभनौँ?
ल भन्नुहोस्, ल भन्नुहोस् भन्नुहोस्।
मैले देखेको भनेको भोलिको लागि चाहिँ एउटा कम्पनी एनएसडिएल।
एनएसडिएल।
हेर्नु त एकचोटि तपाईँहरूले सजेस्ट गर्नु है, म यो तपाईँलाई मैले सोध्दैछु।
तर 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 गाह्रै छ जस्तो छ रोहनजी यसमा चाहिँ।
त्यसपछि अर्को कम्पनी भनेको मैले देखेको एनएसडिएल पछि आएर मैले देखेको चाहिँ अर्को भनेको एनआरएम।
NRM।
त्यसपछि मैले देखेको एसएनएलआई।
एनआरएम चाहिँ यो चाहिँ चल्न सक्छ, एनआरएम चाहिँ चल्न सक्छ।
यो कसैलाई नभन्नु ल मैले भनेको भनेर। यो त्यसपछि एसएनएलआई पछि त्यसपछि आएर आरएचजिसिएल।
एसएनएलआई पनि एसएनएलआईले पनि चल्छु भनेर छ है ल। अँ,
है। त्यसपछि चाहिँ मैले भनेको एनएसडिएल
अँ।
सर
भइहाल्यो। त्यसपछि भिएलयुसिएल पनि।
म नि कसैले मलाई तैँले रक्सी किन खाइस् भने म तेरो बाउको खाएको छुइनँ भनिदिन्छु म सिधै।
ओ दाइ, अमित दाइले बनाएको फेरि यो।
उम्।
टेस्ट गर त।
ए बुहारीले बनाएको, अमित बुहारीले।
टेस्ट गर न भनेको, टेस्ट गर न।
उम्, अनि ल ल भन्नुहोस्।
अनि भिएलयुसिएल।
केपिसिएल।
भिएलयुसिएल।
बिएलसिएल बुलबुल बिएलसिएल।
कहाँ पुगेँ मैले, कहाँ पुगेँ म?
यो त गाह्रो छ।
ल ठिक छ।
यो चल्न गाह्रो छ।
अनि त्यसपछि मैले देखेको चाहिँ अनि बिजिडब्लुटी, आरएनएलआई, केडिएल पनि आएको छ है मेरो लिस्टमा।
बिजिडब्लु बिजिडब्लुटी चाहिँ एउटा छ हो। खेलाडीले डिस्ट्रिब्युसन गर्न सकेका छैन जस्तो छ। यो चाहिँ पम्पिङ हुनसक्छ। आरएनएलआई आरएनएलआई त खासै राम्रो देखिएन, तर पनि हुन त एउटा ब्रेक गरेर रिटेस्ट गरेर छ।
यो तपाईँले मैले अहिले जुन जुन कम्पनीको नाम भने होइन, त्यसपछि तपाईँले त्यहाँबाट बेस्ट कम्पनी भन्नु, म भोलि हालिदिन्छु।
अनि आरएनएलआई पछि अर्को कुन रे एउटा?
भिएलयुसिएल, एसजिएचसी, बिजिडब्लुटी, केडिएल।
बिजिडब्लु केडिएल हो, केडिएलमा चाहिँ केही छ कि जस्तो लाग्छ। श्वेत गङ्गा।
एसजिएचसी अँ।
एकदम बढ्न त खत्रै बढाएर त मलाई डर लाग्यो।
बढिहाल्छ नि।
यसमा चाहिँ डर लाग्यो।
राम्रो कम्पनी बढिहाल्छ। अनि राम्रो कम्पनी त बढिहाल्छ।
केडिएल।
त्यसपछि फेरि पनि
केडिएल केडिएल त फेरि बढ्न सकेन त, अस्ति ठाउँमै रिजेक्सन खाएर खसे त।
अब फेरि बढ्न सक्छ। अनि फेरि यो एउटा कम्पनी रहेछ युएनएचपिएल चाहिँ फेरि पनि बाइङ जोनमा आएको रहेछ।
मैले एउटा स्टक दिउँ।
ल भन्नु त।
युएमएचपिएल, युएनएचपिएल र युएमएचपिएल दुइटै हेर्नुहोस्।
युएनएचपिएल त हो अनि युएम
ए युएमएचएल, युएमएचएल होइन, युएमएचएल।
हो। ल युएमएचएलको चाहिँ म कुरा भनिदिन्छु ल तपाईँहरूलाई, मैले थाहा पाएको कुरा, मैले सुनेको कुरा है।
ल भन्नुहोस्।
तपाईँहरूले यो
ल भन्नुहोस्।
यही अनुसार चाहिँ बाइङ सेलिङ डिसिजन चाहिँ नलिनु। अब मैले चाहिँ सुनेको है, सुन्न चाहिँ के सुने भन्दाखेरि यसलाई चाहिँ हाम्रो अहिले अतीत लालले चाहिँ लगभग 70 रुपियाँ बढाउने भनेर बसेको छ अरे।
मासु चाहिँ खाएको छौ कि छैनौ? खाएकै छौ तिमीले त?
मैले चाहिँ 500
ए यार,
एक दर्जन अन्डाको दाजु तपाईँलाई अन्डा करी खुवाउँछु भनेको।
देखाएको छु टार्गेट यसको।
तपाईँ बुहारी नम्बर वान हो, यो बुहारी नम्बर टू हो?
यो म्युट हानौँ, म्युट हानौँ यसलाई।
तपाईँहरू दुईजना
भाइ म चाहिँ सफाइ क्या सरसफाइ हुन्छ नि मुकेश, त्यसमा पकाउने भन्दा पनि
ए
म्युट हानौँ म्युट हानौँ।
हेर।
तपाईँहरू दुईजनाले पकाएको नि एकदम।
सरसफाइ त म ओ।
Go on, go on, Rohanji.
भयो भयो भयो।
मासु पकाउने चाहिँ को हो थाहा छ मुकेश?
त्यो अचार बरु यो चम्चीले एक दुईवटा पिस यहाँ हाल्नु त तिन चारवटा पिस हाल्नु दामी हुन्छ।
राधी 35 ब्रेक गर्नुपर्छ हेर्नुहोस्। राधी राधी उड्नको लागि चाहिँ 35 ब्रेक गर्नुपर्छ हेर्नुहोस्।
यसमा मिक्समा
को थाहा छ?
को सल्दैन।
सोल्दैन नि पाउँछ।
35 ब्रेक गर्न चाहिँ राधीलाई धेरै गाह्रो छ। यहाँ चाहिँ ठुलो सप्लाई छ राधीको।
लु भन्नुहोस् त, भन्नुहोस्, मैले कुन कुन कम्पनीको नाम लिएँ, तपाईँले चाहिँ कुन कुनलाई अब लिनुभयो? एनआरएम लिनुभयो एउटा।
रोहन सर, तपाईँको यो युएनएचपिएललाई पनि हेर्नुहोस् त, त्यो पनि अब बाइजोनमा जस्तो लाग्यो युएनएचपिएल।
बाइजोनमा छ छ, बाइजोनमै छ।
यो त एकचोटि 40भन्दा मुनि आउँछ कि।
युएनएचपिएल चाहिँ कहाँसम्म आउन सक्छ म भनिदिन्छु है। युएनएचपिएल भनेको चाहिँ 300 हो।
340 रुपियाँसम्म हुनसक्छ। एकदम सही कुरा गर्नुभयो। ल 37 रुपियाँसम्म जान सक्छ।
उम्।
तर अहिले नै बाई गर्दा नि हुन्छ, केही फरक पर्दैन। पछि तपाईँले किन्न नपाउला। बरु स्टप लस राख्नुहोस् त्यहीँ। 330 रुपियाँ स्टप लस राखेर काम गर्नु।
मलाई चाहिँ हेर्न मन लाग्यो एउटा आरएचपिएल भन्ने स्टक थियो। त्यो चाहिँ के छ अवस्था भनेको त्यो चाहिँ अलिकति तलै आउँछ कि जस्तो देखाएको छ 350तिर।
अनि तपाईँहरूले यो मकर भन्ने कम्पनीहरूलाई हेर्नु भएको छ कि छैन मकर?
मकर त यार मेरो त यार एक लाख यार 25 रुपियाँ खाएर छोडिदिएको यार, यस्तो नमिठो ट्रेड भयो उसो गयो नि यार 499मा फेरि किनेर यार।
मकरको म टार्गेट पनि भनिदिन्छु है, मैले देखेको टार्गेट पनि भनिदिन्छु है त मकरको। भनौँ कि नभनौँ?
ल भन्नुहोस्।
यो मकर ध्वज भन्ने सुन्नुभएको छ रोहन सर? मकर ध्वज त्यस्तै यो कम्पनी मकरको।
भन्नु। 960 रुपियाँ यो टार्गेट हो ल अहिलेलाई।
Rally base rally rally base rally यस्तो चाड छ नि, र्याली ल्याएको छ फेरि एउटा बेस बनाएको छ, र्याली ल्याएको छ एउटा बेस बनाएको छ टक्क के।
कुनमा?
मकरमा। मैले अस्ति चार सय उनान्सय मैले अस्ति 499मा किनेर रोहनजी, 499मा किनेर 580मा बेचेको, यस्तो उस भयो नि, पछि त भयो नि।
मकरमा त्यही त तपाईँले।
भोलिपल्ट बढेको बढे बढेको बढेको र 700भन्दा माथि पुग्यो हेर्नुहोस्।
700 भन्दा माथि पुगिहाल्यो नि, अहिले नै पुग्यो त नि, अहिले नै 840 रुपियाँ पुग्यो।
अँ, होइन अहिले होइन, अस्ति नै त्यो बेला खासै धेरै स्टकहरू चलाएको थिएनन् क्या।
यो मलाई चाहिँ यो कम्पनीहरू खासमा यस्तै कम्पनीहरू मनपर्छ है। त्यसरी सर्किट लाएर पनि बढ्दैन, तर डबल हुनु धेरै टाइम नलाग्ने। सर्किट लागेको कम्पनीहरू त डर लाग्छ हौ मलाई।
अब चाहिँ एमसिएचएल पनि चल्ला है।
एमसिएचएल त टेन्सन लिनै पर्दैन हौ, एमसिएचएलमा म छु म।
लो। म छुँदै।
अनि रोहन सर, यो एनएचपिसी के हो कुरो?
म छु।
एनएचपिसी को कुरो?
ए, त्यो फिनिसै हो।
एनएचपिसीको कुरो अब के हो खोइ अब।
कति 150 होइन त रोहनजी? कति हो हेर्नु त।
खोइ के हो? तपाईँहरूलाई चाहिँ अब एकदम अहिले मन परेको सेक्टर कुन हो त्यो भन्नु, म त्यही अनुसार हेरिदिन्छु ल।
तर मैले चाहिँ नन लाइफ किनेर बसेको छु है रोहनजी अहिले चाहिँ।
नन लाइफ ठिक छ, मैले इन्सुरेन्स त मैले ठिक छ नै भनेको छु त नि।
हामीलाई कस्तो चाहिन्छ भन?
मैले आइजिआई आइजिआई एचएआई।
रोहनजी, फाइनेन्सबाट एउटा स्टक छान्नु त।
पिस चाहिन्छ क्या, पिस भनेको शान्ति।
अहिलेको यो जुन वातावरण छ नि, कतै आनन्द छ हेर्नु त।
यो टाइपको चाहिन्छ क्या हामीलाई। हामीलाई त्यो पिस एन्ड
न कसैको डिस्टर्ब छ, न कसैको के छ।
किन भन न, त्यो भयो भने हामी पुरा डिस्टर्ब हुन्छ।
शान्त वातावरणमा चिल मोडमा खाने हो।
हामीले यस्तो मोडमा चाहिँ खाँदाखेरि हामी दिनभरि पनि खाइदिन सक्छौँ।
दिनभरि खाने हो, नो प्रब्लम।
होइन मुकेश, चाइनिज काँटा ल्याएछ।
चपस्टिक।
अघि भनेको मैले अब उल्टो
ओ उल्टो यार, झन्डै उल्टो हाने यार बुढाले यार।
अनि बढी।
रोहनजी, फाइनेन्सबाट एउटा स्टक छान्नु त।
त्यो अर्थ अर्थ अर्थमन्त्रीलाई त किर्तिपुर वन अस्पतालै लानुपर्ने भएछ त।
ल फाइनेन्सबाट चाहिँ मैले कम्पनी चुज गर्नु
कुरो के भएछ?
भएको छैन, के त्यो बोनस लाने बेला भएको छैन।
पऱ्यो भने दुईटा।
त्यो हल्का ऊ चाहिँ भएको त्यो बेलुन त्यसमा, किनभने त्यो नाइट्रोजन कि के हुन्छ कि तपाईँको त्यो बेलुनमा, त्यसले गर्दा अलिकति त्यसले गर्दा आगो लाग्ने हो।
हिलियम।
त्यस्तो ऊ चाहिँ भएको छैन।
खै यहाँ न्युज त्यही आएको छ भन्ने कुरा भयो।
ल फाइनेन्समा दुईवटा कम्पनी मैले फाइनेन्स
न्युजलाई अधिकारी नमान्नु न तपाईँ यार, न्युजलाई अधिकारी मान्ने कुरा हुन्न कि न्युज।
होइन होइन होइन, अर्थमन्त्री पौडेल र पोखराका मेयर आचार्यलाई का हेलिकप्टरबाट काठमाडौँ ल्याइँदै भनेर अनलाइन खबरमै न्युज आएको छ त, अब के गर्नु। भएन, बुढोलाई अलिकति पोलेछ, फोटो त देखियो।
अलिकति जसलाई होला ठिक छ अब।
त्यो आचार्यको चाहिँ पुरै
ल रोहनजी, भन्नु त फाइनेन्सबाट स्टक छान्नु नि दुइटा।
आचार्यको चाहिँ त्यो पुरै कानबाट त्यो गालामा जलेको फोटो आयो, तर पौडेल बाजेको चाहिँ अलिअलि त्यस्तो साह्रो होइन, अलिअलि ए, हेलिकप्टरको फोटो आएको छ हेर्नुहोस्।
फाइनेन्समा खोल्नै दिँदैन यी दुईजनाले चार कुना भएका हेर्नु मात्र भन्दैछन् रे।
अब टोपी लगाइदिनु परेन भने पवनजी, तपाईँ आउनुहोस् अनि तपाईँलाई टोपी लगाइदिनु परेन।
रोहनजी, खै त फाइनेन्सबाट स्टक छान्नु पर्यो।
ल दुईटा कम्पनी सिएफसिएल र जिएमएफआइएल हेर्नुहोस्। सिएफसिएल र जिएमएफआइएल है। कुन चाहिँ सरले भन्नुभयो?
खोइ त अब कसैले केही बोल्नु भएन त। सिएफसिएल र जिएमएफआइएल भन्दाखेरि पनि रिप्लाई आएन त नि।
ओके, म बोल्दैछु। सिएफसिएल र जिएमएफएल मैले नोट गरेँ।
जिएमएफआइएल भोलि घट्यो भने पनि हान्दा हुन्छ जस्तो लाग्छ मलाई।
अँ, अलि ठुलै भोल्युममै कारोबार भएको देख्दो रहेछु म पनि। म त 480को छ, मलाई त 100 रुपियाँभन्दा प्लस प्लसै छ त्यसमा त।
टेन्सन नलिनुहोस्, होल्ड गर्नुहोस्।
म त हजार मेट्ने हो नि। अब त टाइम्समा हेर्ने भनेर तपाईँले भनेको क्या, म त अब टाइम्स मात्र हेर्ने बरु I want weight. अस्ति सिएफसिएलमा 100 रुपियाँ खाँदाखेरि आधी बेचेर कम नराम्रो पऱ्यो, पछि त 250 बढ्ने रहेछ।
उम्। ल वन्डरजीलाई चाहिँ बल्ल अब मेरो लाइनमा आउनुभयो। तपाईँहरू चाहिँ यो राजन दाईहरूको।
अनि रोहनजी, त्यो 190तिर आउँदा एलइसी चाहिँ उठाउनुपर्छ जस्तो छ है।
कुन चाहिँ?
एलइसी।
म हेरिदिन्छु त।
हेर्नु त 190 हो कि 170 हो?
ए हो, तपाईँले सही कुरा गर्नुभयो। ल 190तिर आयो भने लिसी उठाउँदा एकदम राम्रो।
त्यसको कट अफ प्राइस 186 कि कति अरे अस्ति?
87।
87।
ठिक छ है, यो पनि आँखा लाउनु पर्ने चाहिँ ठाउँमै रहेछ।
अहिले कति छ त्यसको रेट अहिले?
दुई सय सात रुपियाँ।
दुई सय कति छ? दुई सय कति छ?
207 रुपियाँ छ। यो ठिक रहेछ है।
त्यो हिजो अब त्यो भोलि चाहिँ त्यो के भन्छ राइट सेयर हो के केहरू भोलि लिस्टिङ भएर भोलिबाट कारोबार आउने होइन?
लिस्टिङ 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 भएको छ।
हो, भोलि त एक लट घट्यो भने त तान्नुपर्छ है यो चाहिँ ल।
जस यो वन्डरजी यहाँ सुन्नु है तपाईँ। वन्डरजी, तपाईँले चाहिँ जस मलाई फलो गरेर अब मेरो कुराहरू रुचाउनु भयो, एकदम ठिक छ। तपाईँले चाहिँ यो धन्न राजन दाईहरूको कुरा होइन है।
होइन, I always
Rajan दाईहरूको कुरा।
listen to Mister Rohan bro, whether it can be true or not, but you are so encouraging guy.
वन्डरजी भनेको मलाई चाहिँ एमइएल तपाईँले 60सम्म पुर्याउँछु भन्ने मान्छे हो।
No, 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 not at all.
होइन है? ए ल ठिक छ।
होइन।
भोइस एउटै भएको जस्तो लाग्यो नि।
पहिला एभरग्रिन भन्थ्यो भन्ने मान्छे चिन्नुहुन्थ्यो?
हजुर हजुर।
That's the same guy.
A evergreen हो।
अनि यहाँ अघि कता एभरग्रिन सरकोतिर जाने भन्ने कुरा थियो हाम्रो सतीश दाईको कुरो के हो?
I haven't heard anything about it. कसले भनेको थियो?
सतीश दाईले कसको त एभरग्रिनै भने जस्तो लागेको थियो।
ओनरजी, तपाईँ हिजो राति पनि कुरा गर्नुभएको थियो नि, तपाईँ नै हो?
उहाँ उहाँ चाहिँ अस्ति अस्ति एक दिन चाहिँ सेयर बजारलाई गाली गरेर निस्केको मान्छे भोलिपल्ट सेयर
राति भन्नुभयो?
म सेयर बजारलाई त होइन, मलाई म म यता पोखराको हो।
बजारतिर मान्छे।
मान्छे हरायो भने उ गर्नु म म के क्याबिन क्रू के हो पाइलट म ऊ चाहिँ हो भन्ने कुरा गर्ने तपाईँ हो होइन नि?
हजुर हजुर। होइन होइन, त्यो त होइन।
उहाँ होइन।
होइन।
पोखराको र किन पनि मै हुँ।
उहाँ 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 चाहिँ अस्ति दुई हप्ता अगाडि हो, दुई हप्ता नै भयो होला सायद, म सेयर बजार छैन, म यति घाटा खाएँ भनेर निस्किनु भएको थियो। फेरि म आउँदिनँ अब कहिले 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 आउँछु भन्नु अरे ग्रिन सर।
मैले त जेठमा मात्रै इन्ट्री भनेको हो। अनि फेरि त्यो 480 हुँदाखेरि, 470 हुँदाखेरि त्यो सिएफसिएल 10,000 किता हानिदिएको, त्यसले मेरो आधी त उकासिहाल्यो क्या।
अनि अब फेरि रसपछिको हो। गाह्रो छ।
40 लाख घाटा भएको थियो त्यतिखेर होइन म निस्किँदाखेरि, अनि त्यो सिएफसिएलले 20 लाख दियो।
अँ, अँ। अब फेरि आँट आयो त मलाई, अब जसरी नै उठाउँछु भन्ने आँट आयो जेठसम्म त होइन।
अहिले चाहिँ प्रयासरतै छु।
अँ।
यस तपाईँ ओनर चाहिँ तपाईँले चाहिँ मेरो कुरा सुनेर चाहिँ तपाईँलाई चाहिँ धेरै राम्रो भएको जस्तो मैले माने।
राम्रै त होइन, तर अब अलिकति टाइम्समै खाने विचार गरेँ मैले नि।
त्यो 5% 5 रुपियाँ 10 रुपियाँ खानेतिर लाग्नुभयो, यो राजन दाईहरू जस्तो हुनुभयो भने चाहिँ तपाईँले चाहिँ कमाउनुहुन्न। बजारमा चाहिँ जहिले पनि टार्गेट चाहिँ टाइम्समा राख्ने, स्टप लस चाहिँ पर्सेन्टमा राख्ने। ल हाम्रो न्यादीमा हेर्नुहोस्, 280मा किनेको न्यादी अहिलेसम्म पनि होल्डिङमै छ ल हेर्नुहोस्।
Oh my God, I really, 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 really regret about Nyadi. तपाईँको कुरा मैले धेरै सुन्थेँ। तपाईँले 200 300 मुनि हुँदादेखि न्यादी कुरा गरेँ क्या।
अनि त्यसको ब्याकग्राउन्ड हेर्छु, फन्डामेन्टल हेर्छु, किता हेर्छु, लगिङ पनि खोलिसकेको हेर्छु। होइन, यो रोहन प्रोले के देख्यो होला, यो त हुँदैन होला भन्छु। आज हेर्छु 50 रुपियाँ जान्छ, भोलि हेर्छु, हेर्दा हेर्दै 800 पुग्यो। मैले एक किता किन्न सकिनँ।
ए भनेपछि तपाईँले मेरो चाहिँ त्यसमा चाहिँ 54 टाइम्स चाहिँ ट्रेड भएको रहेछ, 54। किता अझै छ।
तपाईँले 300 महिना हुँदाखेरि त्यो कुरा गरेको, आजभन्दा लगभग लगभग 8-10 महिना अगाडिदेखि कुरा गरेको थियो। 8-10 महिना होइन है, मलाई जहाँसम्म लाग्छ 5 महिना अगाडि हो।
दुई महिना होला। मैले हेर्नु न, मेरो टिकटकमा भिडियो हालेको छु त एनएफए यो के अरे न्यादीको त लगभग 2-3 महिना अगाडि होला।
त्यो मैले एउटा त्यो के भन्छ मिड क्याप विकास ब्याङ्क किनौँ कि भनेर हेर्दैछु क्या। त्यो अब कहाँसम्म तल आउला, कतिमा चाहिँ स्टार्ट गर्ने हो किन्नलाई, हेर्दैन न सर।
कुन चाहिँ कुन चाहिँ?
एलबिएल भन्ने छ एउटा।
एलबिबिएल त नि यस्तो कम्पनीमा किन लाग्नुहुन्छ त यार?
तपाईँको घर आउँदा मैले एपोइन्टमेन्ट लिनुपर्छ भन्दाखेरि त म तँ पर्साइनै होस् भाइ, त मेरो घरमा आउँदाखेरि केही लिनु पर्दैन, आइज, डाइरेक्ट आइज।
पर्दैन। एनी टाइम, एनी टाइम तिम्रो घरमा आउनु मैले सोध्नुपर्छ?
चार सय बिसमा हानौँ न यसलाई।
पर्छ।
यसकोमा आउनु सोध्नुपर्छ?
पर्छ।
पर्दैन, त्यही त हामी चाहिँ त्यो सोध्छौँ।
होइन होइन, हामी गाउँले हो। ए, मेरो घर त्यही हो, म जुनसुकै थरी हो।
यो फालौँ न यार, यो फालौँ यार टङ्कीहरूलाई।
म पाँचवटा थरी दसवटा थरी हो।
मैले समीरहरू पनि मेरो चार भाइ मध्ये तेरो दुई
उम्,
यो फालौँ फालौँ यार।
भाइ, सुरज एउटा, मुकेश एउटा, चार भाइ हो।
उम्,
अर्कै हामी छोडेर बाँकी मुजीलाई म चिन्दिनँ भनिदिएको छु।
उम्, हो।
मिट चाहिँ गरिदेऊ न हाम्रो ट्रङ्क लालहरूलाई।
होइन, तलै फालिदिउँ यार, यो ट्वाङ्कीहरूलाई राखेर के काम।
अब कोही बोल्दैन फेरि। अब बोल्नु पर्यो। ओ रोहनजी, बोलौँ न यार।
अनि त्यही हो, मैले 420मा किन्नु भने मैले।
यो वरुणको बारेमा पनि यसो जान दिनुहोस् त रोहनजी। वरुण।
बरु नि ठिक छ है, बरु नि एकदम ठिक छ। ठिक छ, यो ठिक छ ल कम्पनी। टार्गेट चाहिँ हो यसको।
यसको टार्गेट दिनु त कति हो? यसको टार्गेट कतिसम्म जाने हो?
यसको टार्गेट भनेको चाहिँ 570। यो फर्स्ट टार्गेट 570 है। अब यो हाम्रो यो टाइम्समा खाने प्रिन्सिपल त छँदैछ नि, टेन्सनै लिनु पर्दैन। मान्छेहरूले न्यादीमा कति गुणा बनायो त एकचोटि हिसाब गर्छु ल। न्यादीमा चाहिँ कति गुणा बनायो त? एनवाइएडिआई 380 रुपियाँमा धेरै कारोबार भयो भनेपछि 380बाटै हालौँ न। भनेपछि अहिले लगभग लगभग यार 127% आमामा बढाएर रहेछ। 127%। 300 होइन नि, 280 को होला त अनि के मिस्टेक गरेछ यहाँ होला। 188% भनेपछि त यार लगभग लगभग 200 गुणा हुन लागिसक्यो। ल वन्डरजी यहाँ सुन्नु त। हेलो हेलो वन्डरजी, खोइ त वन्डरजी बोल्नै भएन।
मलाई कसले मिट गर्दा रहेछ है ल भन्नुहोस्।
हो, यो 430%सम्म वृद्धि हुन सक्ने मैले देखेको छु यो
कुन चाहिँ भन्नुभयो?
मेरो भाइबाट।
चाइनिज स्टिक हो नि त यो त। यो खासमा चाहिँ नि सेल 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 बनाउँदाखेरि तार्नलाई लिएर आएको क्या घरमा। अनि एउटा दुइटा पो काम लाग्छ त सेलमा त। अनि एक डब्बा किन लिएर आएको थिएँ। अनि अहिले पनि यति छ घरमा। अस्ति एउटा एक जोड फ्याँकेँ मैले, दाइसँगै बसेर खाएँ।
तर यो अलिक मोटो छ है हजुर। अलिक अझै पातलो हुन्छ यो।
दाइसँगै बसेर दाइ बस दाइसँगै बसेर मैले एक जोड खाएर फ्याँकेँ।
रोहनजी, के कुन कुन कुरा भएको थियो हाम्रो अघि?
अब यो एक जोड छ यहाँ खाएको अहिले हो।
ए, तपाईँले चाहिँ लगइन खोलेको भनेको कम्पनी।
अनि यो चाहिँ मैले अनि साला यो चाहिँ।
यो डिस्टर्ब आयो कि फेरि हाम्रो हाम्रो अब यो पार्टी पार्टी मनाउनेहरूबाट।
तपाईँले त्यो लगइन खोलेको यो चाहिँ धेरै किता भएको कम्पनी भन्नुभएको थियो नि, त्यो कम्पनीमा चाहिँ योपालि योपालि मैले देखेको चाहिँ 433%सम्म वृद्धि हुने सक्ने देखेको छु त्यो लोभो त्यो रेटबाट।
अँ, अब यो चाहिँ मेरो रेन्जभन्दा धेरै माथि गयो। म रिग्रेट गरिसकेँ। मैले 430, 350, 350, 400मा किन्नु पर्थ्यो, किनिनँ। अब 800मा गएर यो किन्ने कुरा आएन है सर। यसो कुरा छोडिदिउँ।
हजुर।
तपाईँले मलाई त्यही अघि भनेको त्यो के भन्छ, अघि हामी फाइनेन्स कुरा भएको थियो नि, त्यसको चाहिँ टार्गेट सेट गरौँ न।
कुन कुरो कुनको सेप्सेल?
सिएफसिएल र जिएमएफआइएल।
ल, सिएफसिएलको चाहिँ म टार्गेट हेरिदिन्छु। ल, टेन्सन लिनु पर्दैन नि, म छु म छु। सिएफसिएल त पर्फेक्ट छ त यार।
त्यही त त्यो बटमबाट 350 माथि हानेर फेरि 50 रुपियाँ चाहिँ तल आइसक्यो।
सिएफसिएल भनेपछि ल 490 भनेपछि यहाँबाट राख्नुहोस् 1100 रुपियाँ टार्गेट यसलाई।
सिएफसिएल 1100।
लेख्नुहोस्, लेखेर राख्नुहोस्, बिर्सिन सक्छ बिच बिचमा है।
अँ, ओके ओके, अनि जिएमएफआइएल भन्ने चाहिँ?
जिएमएफआइएल, जिएमएफआइएलको चाहिँ त्यस्तो मजाले भइसकेको रहेनछ यार है, टार्गेटै आउने खालको।
यो बेस बनिसकेको छैन हो।
उम्। तल आयो, त्यसपछि यहाँ जिएमएफआइएलको त्यस्तो राम्रो बनिसकेको रहेछ, नयाँ नयाँ हाईको लागि जान चाहिँ रेडी भएको छ है।
उहुँ।
यहाँबाट भनेपछि कहाँ छ?
अस्ति 3-4 महिना अगाडि यो मैले 796मा बेचेको स्टक हो क्या। सात सय छयानब्बेमा बेचेर 482मा किन्नु त राम्रै कुरा होला नि।
यसको चाहिँ यो त राम्रै हो नि। एकैछिन ल, म यो मजाले टार्गेट एकचोटि यसको सेट गर्छु।
रोहन ब्रो कता हराउनु भयो? स्केलिङ हो।
के भयो कुरो खोइ?
त्यही त हाम्रो रोहनजीले नापजाप गर्न जानुभयो है, कता हराउनु भयो? हामी अरू बोलाउनु त के भएर।
त्यही त।
समय सान्दर्भिक कुरा।
समय सान्दर्भिक अहिले के छ भन्नुहोस् न।
त्यही त सरले भन्नु न एकचोटि। खासै मेरो त छैन सर, बजारमा अलि नयाँ मान्छे, खासै अब एक्सपिरियन्स पनि छैन के भन्ने।
समसामयिक। समसामयिक विषयहरू।
समसामयिक विषयहरूमा अब भोलिबाट।
समसामयिक विषय भने त्यो कुम्भ मेला कहिलेसम्म लाग्छ?
हजुर हजुर। त्यो कुम्भ मेलामा कता कुम्भ मेला गएर आएको मान्छेहरूको बस दुर्घटना भएर कतिजना चाहिँ सिधै माथिको टिकट काट्यो भन्ने अघि खबर आएको थियो।
कहिलेसम्म लाग्छ त्यो?
थाहा भएन हजुर त्यो चाहिँ।
55 days.
55 days हो, that's a long time.
भनेको अब कति दिन बाँकी छ भने धेरै दिन भइसक्यो नि त्यो भएको त।
माथि सेटेलाइटबाट पनि राम्रै भिजिबिलिटी हुन्छ अरे त्यसको त।
मुकेश अम्बानीहरू नि हेर्न आउँदो रहेछन्। हामी नि हेर्न गए हुँदो रहेछ।
उम्, उम्, उम्।
सबै इन्डियनका त्यो बलिउड सबै आउँदो रहेछ।
उयो के हो, अमेरिकाबाट नि को आउने भन्ने के हल्ला सुनेको थिएँ मैले, को पो भन्दै थियो बिर्सेँ।
हामी चाहिँ यहीँ नजिकको भएर नि गइएन।
हाम्रो एकजना युट्युबर छन् युट्युबर, अर्जुन भूषाल कि के अरे, अर्जुन भूषाल हुन् कि कुन चाहिँ उनीहरूका त्यस्तै हिजो अस्ति गएको भिडियो हालेको हालेको थिएँ। अनि प्रकाश सर एउटा मिठो खाने स्टक अगाडि लिएर आउनु पर्यो यो हप्तालाई।
यो हप्तामा डिभिडेन्ट राम्रो भएर राम्रो।
टङ्क दाहाल भन्नुभयो होला तपाईँले, हो? टङ्क दाहाल हो पत्रकार।
टङ्क दाल होइन सर, अर्को एकजना हुनुहुन्छ हौ। घरि चाइना जानुहुन्छ, घरि के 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 धेरै नयाँ नयाँ भिडियो लिएर हुन्छ। I will check है।
ए, हाम्रो यो के अरे, यो के भन्ना नाम, के हुन्थ्यो नि नाम?
भाग्य नेउपाने। सुन्नुभयो सर?
हो हो, भाग्नु मैले त्यही।
अँ, भाग्य नेउपाने हिजो अस्ति भर्खर गएर उसले धेरै कुराहरू अपलोड गर्दैछन् क्या।
नेपालीले।
भाग्य नेउपानेले अस्ति त्यो के अरे त्यो झापामा हाम्रो केपी बाले बनाएको टावर हालेका अरे। हो, त्यो टावरमा फेसबुकमा फोटो हाल्दा पनि खै $4.5 पैसा आयो अरे। पैसा कमाउनु त अलिकति टेक्निक जान्यो भने केही गर्नै पर्दैन भन्दै थियो क्या।
भाग्य नेउपानेको र त्यो बोधराज हो कि भोजराज भन्ने छ नि एकजना, त्यो उसको नि राम्रै रहेछ।
भोजराज थापा।
उम्,
भोजराज थापा, भाग्य नेउपाने, अर्को अर्जुन भूषाल, यी अलि फेमसै मान्छे हुन् युट्युबरहरू।
त्यो नेक्सन किने रहेछ, टाटाको नेक्सन हो कि नेक्सन नै होला, इभी गाडी रहेछ।
हुँ?
एक दिन बुटवल गएको, त्यो इभीको त्यो चार्जिङ स्टेसन खोज्दै हिँडेको, त्यो मान्छे त्यहाँ चार्ज गर्न आइरहेको रहेछ।
खोइ।
कसको सर
त्यो भोजराज हो कि के थापा भन्ने क्या। ओहो, यो मान्छेलाई कहाँ देखेँ कहाँ देखेँ कहाँ देखेँ भनेको त युट्युबमा।
भाग्य नेउपाने? ए, भोजराज थापा सर।
उम्, युट्युबमा पो। अब यस्तो हो, त्यो त्यो डोना थापा भन्ने नेपालको एकदमै राम्रो भनेको त्यो डोना थापा हो, त्यो फुटबलर होइन।
ए।
अहिले त ऊ थाइल्यान्ड साइल्यान्ड घुम्न गएर जियोस्।
हजुर।
अब मन्थली 8-10 लाख रुपियाँ कमाइ गरेर त भइहाल्यो नि, त्यो राम्रै हो नि एउटा रेगुलर जस्तो भयो भने होइन। अनि
That's a lot of money, not only राम्रो।
अनि त्यो त इनफ भइहाल्यो कि, मोर देन इनफ नेपालको कन्टेस्टमा है।
त्यही त नि। हो, एउटा थर्ड क्लास अफिसरको तलब नेपालमा 75,000 छ भने if someone is earning more than 100,000 per month, that's better than average.
अब उता। उम्, अनि अब त्यो मिलियन मिलियनै भनौँ न, अब मन्थली मिलियन भनेको त त्यो त एक्सट्रिम भयो कि।
उम्, हो।
अनि त्यो अझै टिकटकमा चाहिँ धेरै कमाउँदो रहेछन् क्या। त्यो हिजो अस्ति त्यो अंशु वर्माकै इन्टरभ्यू आइरहेको थियो नि, हामीहरूले अंशु वर्मालाई हेर्दाखेरि ए त्यो ओठे भन्थे मान्छेले, जिस्क्याउँथे होइन, ए मुला के भन्ने त्यो टिनेजको केटा, ती टिनेजर त हो नि त्यति बेला होइन, I think still teenager होला अथवा भर्खर अलि ठुलो भयो कि यो जुङ्गासुङ्गा आइसकेको छन् होइन। अब मैले सुरु धेरै पहिला हेरेको, अनि उसले भन्दै थियो त 6 वर्ष भयो टिकटकमा लाइभ बसेको, अब 10 करोडभन्दा धेरै कमाएर अरे होइन। अब धेरैले चाहिँ अब ए डिजिटल भिकारी भन्लान् के भन्लान्, सो what होइन।
Wow. Don't care.
अब हामीले जतिले जागिर खाएको छौँ, लोकसेवा पढाएको छ अथवा मान्छेले एउटा आफ्नो क्यारियर भनौँ न, कुनै पनि क्यारियरमा मान्छे काम गरेको छ भने फ्रीमा त आएको छैन नि त पैसा होइन।
Don't care about you.
मान्छे सात समुद्र पारी गएछ होइन, वारमा गएको छन् होइन। अहिले त्यो रसियामा त्यत्रो मान्छे नेपाली मरे, के को लागि गएको त्यो? थोरै न रसियाको माया लाएर गएको हो यार होइन, रोजीरोटीको लागि गएको त हो नि होइन। इभन वार हुँदैछ भने थाहा पाइ पाइ पनि गएछ मान्छे, मान्छे बाध्यतामा गएछ भने आफ्नो घरमा बसेर लाइफमा बसेर होइन मान्छेले अर्निङ गरेको छ भने अल्सो गुड भन्छु है मैले चाहिँ। त्यो धेरै राम्रो हो त्यो चाहिँ।
तर त्यो टिकटकमा बस्न पनि त अब केही अब मेटेरियल चाहिएला, केही के भन्छ कन्टेन्टहरू चाहिएला, अलिकति क्रिएटर त हुनु पर्ला नि त। हामी बसेर त कसले दिन्छ, एक रुपियाँ पनि दिँदैन नि, होइन र?
अब त्यही हो त्यो त्यहाँ चाहिँ यस्तो छ कि त्यसमा चाहिँ मलाई के लाग्छ भने अर्कोले बनाएको ए यस्तो मलाई नि के बनायो होला भन्ने जस्तो लाग्छ होइन। तर मान्छेले त्यही त्यो हेर्दै जाँदाखेरि होइन, त्यो मैले इन्डियातिरको एउटा एकदमै गाउँको छ क्या, एकदमै एकदमै गाउँको भन्नाले नि एक्सट्रिम गाउँको क्या। अनि त्यो उसमा त्यो पाइप हुन्छ नि, त्यो नालीहरूमा हाल्ने त्यो गोलो एउटा पाइप जस्तो हुन्छ नि, के भन्नु ढल भनौँ के भनौँ, हो त्यस्तोमा सुत्ने कि होइन। त्यो घरमा चाहिँ हो त्यस्तोमा चाहिँ तल काठ हालेर एउटा तल चट्ट ब्यालेन्स बनाउने, एउटा लेभल बनाउने होइन।
ए, ह्याम पाइप जस्तोमा।
अनि त्यसमा गुन्द्रीहरू हालेर परालहरू हालेर त्यस्तोमा सुत्ने होइन।
उम्,
अनि रोटीहरू बनाउने आदि इत्यादि त्यस्तो, अनि खाने अब त्यो दाउरामा पकाएको होइन। त्यस्तोमा त्यो मान्छेले जे होस् तर उसले चाहिँ भिडियो हाल्दो रहेछ होइन, त्यो मान्छे त्यो केटाले ओहो मिलियन मिलियनमा के भ्यू चाहिँ
उम्, वाउ।
होइन, मिलियन मिलियनमा। अब उसले त के, अब मैले आरसिसी पुरा जे बनायो नि भयो कि। अब भन्नाले अब भनौँ न एउटा मान्छेको लाइफमा एउटा ब्रेक थ्रु नै भयो नि।
उम्, उम्। सो डुइङ सो उसको जिन्दगी त चेन्ज भयो होला नि अहिले त।
अँ, तर उसले त्यस्तो उसले किनभने मान्छे अब यस्तो हुन्छ, जस्तो अब म उता बाहिर हुँदाखेरि अब यहाँको मान्छेले के के गरिरहेको हुन्छ, आफ्नो गाउँ आफ्नो परिवेश आफू जुन इन्भाइरोमेन्टमा हुर्कियो ठुलो भयो त्यसलाई चाहिँ मिस गरिराखेको हुन्छ कि होइन, गाउँको एक्टिभिटिजहरू। अनि त्यस्तै टाइपको भिडियोहरू हेरिराखेको हुन्छ युट्युबमा भने। अनि त्यो के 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 साई भन्ने छ एकजना, अनि उसले चाहिँ त्यो गाउँमा हिँड्दाखेरि गाउँको यत्तिकै क्या गाउँमा बाटोमा हिँड्दाखेरि खिचिराखेको भिडियो हुन्छ, त्यही अपलोड गरिदिन्छ होइन। अब उसको नि मिलियन मिलियनमा भ्यू जान्छ कि।
वाउ। अब त्यसो भए म पनि
जस्तो एउटा मैले माथि एउटा भिडियो पिन गरेको छु होइन, युट्युबको भिडियो पिन गरेको छु। अब यस्तो भिडियोहरूमा नि एकदमै भ्यू जान्छ जस।
त्यो भिडियोलाई जस्ट फेसबुक अथवा टिकटकमा जस्ट पोस्ट गर्ने कि त्यसलाई अलिक मलजल पनि गर्नुपर्छ?
पर्छ।
प्रमोट गर्नुपर्छ?
प्रमोट होइन, त्यसलाई ऊ भन्छ कि त्यसलाई अब हजुरको त सर्च इन्जिनमा सर्च गर्दाखेरि हजुरको भिडियो ऱ्याङ्किङ जस्तै अब सर्च गर्नुभयो भनौँ उदाहरणको लागि आज उता पोखरामा एउटा त्यो बेलुन उद्घाटन गर्दाखेरि त्यहाँ एक्सिडेन्ट भयो होइन। जस अब मान्छेले पोखरा भनेर सर्च गर्यो भने त्यो हजुरको भिडियो पोखरा रिलेटेड छ भने टपमा आउनु पऱ्यो क्या।
उहुँ।
अब मान्छेले युट्युबमा गएर पोखरा सर्च गरेपछि हजुरको भिडियो माथि आयो भने पो मान्छेले क्लिक गर्छ। हजुरको पोखरा भनेको हजारौँ भिडियो छन् भने कसले तल तल गएर कसले खोज्छ र?
उम्,
हामीले खोजिँदैन नि त।
उम्।
हो, त्यस्तै कुनै नि टपिक हान्दाखेरि हजुरको भिडियो माथि ऱ्याङ्क गर्नु पऱ्यो कि।
हो, त्यसलाई माथि ल्याउनु चाहिँ कसरी त? ऱ्याङ्क गर्नलाई पैसा खर्च गर्नुपर्ने हो?
पर्दैन पर्दैन। त्यसको त्यो ट्याग लाइनहरू अब त्यो धेरै कुराहरू त्यहाँ मिलाएर गर्नुपर्छ। त्यो फ्रीमै हो तर अब
त्यस क्राइटेरियाहरू मिट गर्नु पर्यो।
सुरुमै मान्छेलाई थाहा नहुन सक्छ, हाल्दै। जस्तै मैले अब एउटा नयाँ युट्युब च्यानल बनाइरहेको छु होइन। अब मेरो तिन चारवटा छन्। तर अब त्यस्तो कमाइ धेरै भएको त छैन। आजसम्म $150-200 मात्रै कमाइ भएको छ होइन। तर अब मेरो अब कमाइको लागि भन्दा पनि एउटा रहर जस्तो भनौँ न। IT साइटी पढ्यो अनि यति त IT नै नपढेको मान्छेले छन् होइन। अब अलिकति झन् त आफूसँग छ नि त।
उम्,
अब ल्यापटप सधैँ आफूसँग हुन्छ, मोबाइल हुन्छ, अब GoPro छ, ड्रोन छ, सबै छ होइन।
ओके, तपाईँले IT आफ्टर तपाईँको।
त्यो गरौँ त भन्ने हिसाबले अब त्यो मेरो ट्राभल ब्लग पनि छ। अनि एउटा अहिले चाहिँ एउटा अर्कै टाइपको गर्न लागिरहेको छ। एउटा मात्रै भिडियो हालेको छु होइन, माथि पिन गरेको छु होइन। हजुरहरूले यसो हेर्नु, लाइक मन पऱ्यो भने यसो सब्सक्राइब गरिदिँदा नि हुन्छ यो च्यानल होइन। अनि यस्तो टाइपको भिडियो म बनाउँछु होइन। जस्तो आफ्नो फेस म बोल्नु पनि परेन, भनौँ न मसँग भिडियो खिच्ने टाइम पनि छैन, बोल्नु पनि परेन, तर म केही मिहिनेत गरेर भिडियो हाल्छु भन्ने त्यस्तो कसैलाई उ छ भने मसँग जोडिन पनि सक्नुहुन्छ होइन। म सिकाउँछु, पैसा तिर्नु पर्दैन, फ्री अफ कस्ट।
मैले त ल सब्सक्राइबै हान्ने रहेछ।
हजुर। ल हजुरहरूलाई मनपर्छ भने यस्तो यो युट्युब च्यानललाई मेरो सब्सक्राइब पनि गरिदिनु होला होइन। के अरे अब यसमा चाहिँ के छ भने एउटा पिसफुल के बेलुका सुत्ने बेलामा यस्तो टाइपको भिडियो लाएर सुत्यो भने नि आनन्द, एउटा मेडिटेसन टाइपको होइन, एउटा रिल्याक्स भनौँ न मेडिटेसन टाइपको म्युजिकमा त्यो पनि एउटा ठिकै हो। दिनभरिको तनाव हुन्छ नि मान्छेलाई होइन, कतिपयलाई निदाउनको लागि एकदमै गाह्रो हुन्छ। अनि यस्तो भिडियो लाएर छोडिदियो भने त्यो एउटा निद आउनको लागि चाहिँ सजिलो।
अनि एलेक्स सर, तपाईँ पोखरा हो नि है? हामी फिस्टलकै फोटो हाल्नु भएको छ डिपीमा पनि।
अलि मलाई माउन्टेनहरू अलि मनपर्छ होइन, जस नेचर खुब मनपर्छ भनौँ न।
ओके, पोखरा कहाँ कहाँ पऱ्यो सर? म हुन त म त काठमाडौँ बस्छु तर I love Pokhara.
पोखरा होइन, मेरो स्याङ्जा हो।
म टाइम टाइममा आउँछु कि पोखरा।
उम्,
म आउँदाखेरि जहिले नि म हलन चोकमा बस्छु।
ए ए।
अनि त्यो हलन चोकबाट यता पामे जाने बाटोमा नि त्यो एकजनाले त्यो प्याराग्लाइडिङ पाइलटहरू जमघट भन्ने ठाउँमा त्यो सेकुवा कुखुराको अथवा के के को सेकुवा बनाउँछन् कि।
अँ,
अनि त्यो पोखरा गएपछि त्यहाँ गएर नखाइ हुँदैन मलाई, खान्छु त्यहाँ बसेर। अनि तिन चार झिर धेरै थरीका होटलमा पनि प्याक गरेर लिएर आउँछु। अनि दुई चारवटा बियर किन्छु अनि होटलमा बसेर राति लेट नाइटसम्म खान्छु क्या म।
अँ।
अब चाहिँ पोखरा आयो भने तपाईँसँग एकचोटि चाहिँ भेट्नु पऱ्यो। हजुर, कता बस्नुहुन्छ कि?
अँ, मेरो चाहिँ स्याङ्जा हो घर चाहिँ।
ए स्याङ। हजुर।
तर अब म पहिला ट्राभलमा काम गर्ने मान्छे, उता ठमेल लेक साइडमा थुप्रै वर्ष काम गरेँ मैले होइन।
हजुर।
मेरो यो ग्रामीण पर्यटन बिजनेसहरू थियो पहिला, द्वन्द्वकालको बेलामा बन्द भयो भनौँ न।
हजुर। उम्।
जस अब जस लेक साइड चाहिँ थुप्रो वर्ष बसेँ म पनि। अब अहिले नि अब त्यहाँ कन्ट्याक्टहरू राम्रै छ मेरो।
अघि तपाईँले अनि IT पढेको कुरा गर्नुभयो, विदेश गएको नि कुरा गर्नुभयो। विदेश गएर आएपछि पढ्नुभयो कि IT चाहिँ पहिल्यै पढ्नुभएको?
पहिल्यै।
पहिल्यै, ओके।
ए अब बुढो भयो, धेरै काम त के काम गरियो भनौँ र। जस IT पढ्यो, पढाउने यताउता गर्थेँ अनि टुरिज्ममा बिजनेस गरिन्थ्यो होइन।
ओके। अब हजुर कति साल हुनुभयो भन्दा नि कति सालको एसएलसी भनेर सोध्नु मन लाग्यो।
96।
नेपाली भन्नु न, इङ्ग्लिस भन्दा पनि नेपाली साल क्या। 2096 भनेको चाहिँ 50 साल, 60 साल कता हो र?
खोइ त्यो नेपालीको ठ्याक्कै थाहा भएन कि म चाहिँ उता दार्जिलिङबाट पढे हो होइन। अनि अनि त्यही भएर 96मा।
ए ए, ओके। नाइन 96 भनेको चाहिँ आजभन्दा 29 वर्ष अगाडि।
उता 4 वर्ष यता 25 वर्ष, ए 30 वर्ष जस्तै भएछ झन्डै।
30 वर्ष भएछ पख्न, मेरो हिसाब गर्नु आयो कि मैले चाहिँ यता 31 वर्ष, यता 4 वर्ष 35 वर्ष भएको छ मैले भनेपछि तपाईँ मभन्दा 4-5 वर्ष सानै हुनुहुन्छ जस्तो लाग्यो।
लगभग त्यस्तो अब वरिपरि हुनसक्छ।
उहुँ। अनि सर तपाईँ चाहिँ
अनि जो ट्राभलिङ खुब मनपर्ने के मलाई चाहिँ होइन। अब पहिला अब स्कुलिङ उता कालिम्पोङमा हो नि त होइन, दार्जिलिङ कालिम्पोङमा। अनि त्यो त्यो एउटा ब्युटी के एकदमै होइन, नेचुरल ब्युटी चाहिँ।
ए,
अनि अनि पहिला नि त्यो बुवा इन्डिया आर्मीमा, अनि त्यो दुई तिन वर्ष दुई तिन वर्षमा पोस्टिङ भइराख्ने। अनि त्यो इन्डियाभरि घुमियो होइन, ठाउँ ठाउँमा।
हिमाचल पनि जानुभयो सर?
हिमाचल गएको छैन, उता चण्डीगढ, चण्डीगढ, पुना, इलाहाबाद, लखनऊ होइन,
चण्डीगढबाट माथि जानुभएछ। ए।
पुणे,
म पनि तपाईँले ठ्याक्कै जोडिहाल्नु भयो।
गोवा।
मेरो नि दाई इन्डिया आर्मीमा भएको बेला म गएको थिएँ कि हिमाचल यो धर्मशाला भन्ने ठाउँमा।
ए, त्यो राम्रो छ त्यो।
अनि अहिले जहाँ दलाई लामा बस्छ नि, म हो त्यहीँ गएर चाहिँ 3-4 महिना बसेको थिएँ कि।
दलाई लामा बस्ने ठाउँ हो नि त्यो होइन?
हो, धर्मशाला माथि एउटा मक्लोडगञ्ज भन्ने ठाउँ छ, अनि त्यहाँ चाहिँ दलाई लामाको गुम्बाहरू सबै त्यहीँ छ कि अहिले पनि दलाई लामा त्यहीँ बस्छन्।
उम्, हो। तर इन्डियामा मलाई लेह लद्दाखतिर जान खुब मन छ है।
ओके, लेह लद्दाख जाने नि धर्मशालाबाटै त हो, त्यतै त हो बाटो। लेह लद्दाख चाहिँ अहिले अलिक चिसो हुन्छ।
उम्,
लेह लद्दाख जाने चाहिँ उस मनसुनमा हो कि त्यो रेन स्याडो प्लेस हो नि त।
हो।
लेह चाहिँ जानै पर्ने ठाउँ रहेछ।
उम्, म उता नि गएको छु यता इस्टमा आसामहरू त्यता पनि गएको छु, आसाम, नागाल्यान्ड, मणिपुर होइन।
ए ए ए।
अँ, त्यतातिर नि ठिकै ठिकै छ।
म त इन्डिया खासै त्यता त्यो हिमाचल चाहिँ म एकचोटि पुगेको थिएँ।
उम्,
अनि अनि नेपालमा चाहिँ म कहाँ कहाँ गएँ भने नि सर, म पनि अलिकति घुम्नै हिमाललाई मन पराउने मान्छे है।
उम्,
यो एभरेस्ट, गोक्यो लेक, Langtang trekking, Annapurna base camp, Annapurna circuit, Upper Mustang, Muktinath.
उम्। ए,
अनि तपाईँको
नेपालमा चाहिने जति सबै जानुभएको रहेछ नि यार।
तपाईँको अनि यता बागलुङसम्म, अनि यता तातो पानी, यता घासा सासा भन्ने अब त्यतै मुक्ति जाने बाटोमै परिहाल्यो।
उम्, उम्,
अनि तपाईँको पोखरामा पनि पोखरा आएपछि अब लेक साइड एक दुई फान्का घुम्ने, त्यहाँबाट पारि शिव टेम्पल पनि खुलेको छ। पहिला त पिस प्यागोडा भन्ने थियो। अनि तल डेभिस फल, गुप्तेश्वर केभ पनि छिर्नै पर्ने एकमा गएपछि त्यस्तो क्या म चाहिँ।
उम्।
अनि त्यो माउन्टेन म्युजियम भन्ने छ नि पोखरामा, त्यो पनि म तिनचोटि घुमेको छु।
अँ, तल।
उम्।
उम्,
अनि पोखरा आएपछि अलि चिल पाराले अनि अब दिउँसो एक दुई बजेपछि अनि त्यो लेक साइडमा रुफटपतिर गयो, अनि चिल बियर माग्यो, चिल बियर विथ पपकर्न। बियर मागेपछि पपकर्न अथवा समथिङ फ्री आउने रहेछ पोखरामा त।
उम्,
I love it.
उम्, उम्। हजुर अहिले नेपालमै हो कि बाहिर हो?
अनि म काठमाडौँमै हो सर, काठमाडौँमै।
ए, हजुरसँग फ्रेन्ड हुनु पर्यो फेसबुकमा।
ओके, यहाँ निर कार्की भन्ने एउटा पेज खोल्नुहोस् त।
फेसबुक युज गर्नु। के के भन्नु?
निर कार्की।
एनआइएल?
एनआइआर।
ए, निर कार्की।
हजुर हजुर।
कुन कार्की हो हजुर?
म सुत्तर कार्की।
ए ल, म चाहिँ मुडुला कार्की हो है।
ओके।
येल्लो ज्याकेट लगाएको हो।
निर कार्की भेटाउनु भयो हजुर।
येल्लो ज्याकेट लगाएको प्रोफाइलमा चाहिँ रातो रातो ज्याकेट लगाएको रहेछ ल।
ज्याकेटको ब्राउनमा चाहिँ। अँ,
माउन्टेनियरिङको उसको फोटो छ होइन त?
हो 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 हो।
ल, हजुरलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ। ए, चारजना त म्युचुअल फ्रेन्ड हुनुहुँदो रहेछ ल।
ल अरू अरू साथी नि यसो बोल्दै गर्नुहोस् है, फेरि यिनीहरू दुईजना कार्की कार्की मिलेर यो हामीलाई बोर लाउने टपिकमा कुरा गऱ्यो भन्नु होला फेरि। यो हाम्रो नेक्स्ट बुलले लेख्नु भएको रहेछ, युट्युबमा सोर्स आफ्नै हो कि फ्रीवाला हो भनेर लेख्नु भएको छ। यो माथि पिन गरेको चाहिँ फ्रीवाला हो सर, त्यो फ्रीवाला नि पाइन्छ, त्यो युज गर्न पाइन्छ त्यो युट्युबको अनुसार नै। अब यो भिडियोमा चाहिँ यो च्यानलमा चाहिँ होइन, अरू अरू चाहिँ फेरि त आफ्नै छ।
एलेक्स सर, मैले तपाईँको फेसबुक रिक्वेस्टलाई एक्सेप्ट गरेको छु है।
ए हजुर, हस् हस्, thank you.
यता मैले सुँगुरको
ओ, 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 ओ। ओ, पागल हो, धन्यवाद ल।
कुखुरा खुट्टा खानु।
होइन, कुखुराको आन्द्रा भुँडी।
बुढोको।
ए रेखाको बुढोको खुट्टा खाऊ, रेखाको बुढोको खुट्टा खाऊ। Okay okay. अब।
सरोज, ओ सरोज।